नेपाली कांग्रेसको उपसभापति पदका लागि भएको निर्वाचनको मतगणना अहिले जारी छ। कांग्रेस केन्द्रीय कार्यालय ललितपुरको सानेपामा गणना भइरहेको हो। यसै सम्बन्धमा ताजा जानकारी दिन संवाददाता डेभिड पाण्डेलाई हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। दुईजना उपसभापतिका लागि 7 जना चुनावी प्रतिस्पर्धामा जारी रहेका छन् र खास गरी महेश आचार्य, विजय कुमार गच्छतार, डाक्टर चन्द्र भण्डारी, दिवेश्वरी शाह, धनराज गुरुङ, पूर्ण बहादुर खड्का र सुजता कोइराला चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ। अब बाँकी जानकारी दिँदै हुनुहुन्छ डेभिड पाण्डेले।
त्यसपछि अनि केन्द्रीय सदस्यहरूमा हामी निर्वाचन समिति मतगणना गर्ने कार्यमा जान्छौँ।
दर्शक, हामी यति बेला पार्टी कार्यालय सानेपामा रहेका छौँ र अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट दुईजना उपसभापतिको लागि मतगणना सुरु भर्खरै मात्र भएको छ र थप के कसरी अगाडि बढेको छ भन्ने विषयमा हामीसँग निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अहिले के छन् पछिल्लो अपडेट दिनुहोस् न।
अहिले चाहिँ हाम्रो 3 ठाउँमा चाहिँ मतगणना गर्ने कार्य सुरुवात भइरहेछ। यसमा चाहिँ एक ठाउँमा चाहिँ 100 जतिको मत काउन्ट भइसकेको छ, अरूमा चाहिँ सुरु भएर चाहिँ अहिले चाहिँ 30-40 भोटभन्दा काउन्ट भइसक्यो होला। र अब बिस्तारै बिस्तारै चाहिँ अब बढ्दै बढ्दै जान्छ फटाफट।
तपाईँलाई कुनै अपडेट छ यति बेलासम्म?
अनि अहिलेको दिएको छैनौँ हामीले, 100को उसले चाहिँ हामीले रिपोर्ट नदिकन चाहिँ हामीले लिँदैनौँ नि।
अब कसरी चाहिँ बाहिर चाहिँ कसरी बेला बेलामा अपडेट दिइराख्नु पर्ने हुन्छ, कसरी दिनुहुन्छ?
अनि तपाईँहरूलाई चाहिँ माथिबाट हामीले चाहिँ माइकिङबाट चाहिँ सूचना गरिदिइहाल्छौँ नि।
जस्तो अब समग्र जुन योभन्दा अगाडिपट्टि जुन सभापतिको लागि चुनाव भयो र मतगणना भयो, यो उपसभापतिको लागि चाहिँ कति समय लाग्छ, कति समयसम्म घोषणा गरिसक्नुहुन्छ नि हजुर?
अहिले हाम्रो चाहिँ त्यही चाँडोमा 5 घन्टा, ढिलोमा 6 घन्टा 7 घन्टाभित्रमा चाहिँ यो रिजल्ट आइहाल्छ क्या।
अब जस्तै अब यो त्यसबाहेक अब उपसभापति बाहेक महामन्त्री सहमहामन्त्रीहरूको मत गणना चाहिँ कहिले सुरु हुन्छ?
भोलि चाहिँ महामन्त्री प्लस चाहिँ सहमहामन्त्रीहरूको चाहिँ सुरुवात हुन्छ। अनि त्यसपछि केन्द्रीय सदस्यहरूमा चाहिँ अनि पछि हामी जान्छौँ होला।
भनेको भोलि कति बेला?
अनि महामन्त्रीहरू भोलि बिहान 8 बजीबाट हामी सुरु गरिहाल्छौँ नि,
ए, भोलि बिहानैदेखि चाहिँ महामन्त्रीहरूको मतगणना सुरु हुन्छ।
सुरु हुन्छ। हजुर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठ। र यो पछिल्लो समय अहिले जुन उपसभापति दुईजना उपसभापतिको लागि 7जना उम्मेदवारहरू चुनावी मैदानमा उत्रिएका थिए र उनीहरूले पाएको मत अहिले गणना भइरहेको छ र यो सँगै नेपाली काङ्ग्रेसले हिजो मात्र यो सभापति प्राप्त गरेको थियो र अब भने आज मात्र सभापति प्राप्त गरेको थियो भने अब भने दुईजना उपसभापति प्राप्त गर्नेछ र उपसभापतिको दौडमा 7जना नेताहरू मैदानमा उत्रिएका छन्। यस पछाडि भने निर्वाचन समितिले जनाएअनुसार भोलि बिहानदेखि नै महामन्त्री, त्यस्तै गरेर दुईजना महामन्त्री, त्यस्तै 8जना सहमहामन्त्रीहरूको मतगणना सुरु हुनेछ। त्यस पछाडि केन्द्रीय सदस्य गरेर एक हप्ता 10 दिनभित्रमा नै सम्पूर्ण नतिजा सार्वजनिक गर्ने भनेर निर्वाचन समितिले जनाएको छ। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर केन्द्रित गर्न चाहन्छौँ।